ल है नानी, अब तिमीले आफ्नो बुवाको सपना साकार पार्नुपर्छ। मैले जे भन्यो त्यही मान है।
हजुर।
ल अलिक ठुलो स्वरले भन त।
हजुर।
ल सुरुमा एक्सन भन्ने,
सुरुमा एक्सन भन्ने,
सुरुमा एक्सन भन्ने,
सुरुमा एक्सन भन्ने,
लास्टमा कट भन्ने,
लास्टमा कट भन्ने,
लास्टमा कट भन्ने।
लास्टमा कट भन्ने।
ल भन त, सुरुमा के भन्ने?
एक्सन।
गुड। अनि लास्टमा?
कट।
गुड। अब तिमी स्योर डाइरेक्टर बन्छौ,
सर, डाइरेक्टर भनेको के हो?
फिल्म बनाउने मान्छे। अब तिमीले 8 वर्षको उमेरमा डाइरेक्टर भएर त्यो गिनिज बुकमा नाम लेखाएको मान्छेको रेकर्ड तोड्नुपर्छ, बुझ्यौ?
तोडफोड त गर्नुहुन्न नि सर।
त्यस्तो तोडफोड भनेको होइन, 4 वर्षको उमेरमा डाइरेक्टर बनेर रेकर्ड राख्नुपर्छ भनेको।
सर, फिल्ममा हिरो को राख्ने?
अहिलेको हट केक अनमोल राख्नुपर्छ।
आफ्नै मामुले त राख्नु भएन, मैले किन राख्ने?
ल ल, धेरै बोल्ने होइन, खुरुखुरु पढ्ने। अनि अर्को प्रश्न, फिल्ममा पैसा हाल्ने मान्छेलाई के भनिन्छ?
मुर्गा।
धत, मुर्गा होइन, निर्माता भनिन्छ।
उस्तै उस्तै त हो नि।
ल, फिल्ममा खेल्ने मान्छेलाई के भनिन्छ?
खेलाडी।
अह, मिलेन। फिल्ममा खेल्ने मान्छेलाई कलाकार भन्छ, बुझ्यौ?
बुझेँ सर।
ल, अब तिमीले 4 वर्षको उमेरमा फिल्म डाइरेक्सन गरेर रेकर्ड राख्नुपर्छ।
सर, मेरो काम के गर्ने?
सुरुमा एक्सन भन्ने, लास्टमा कट भन्ने। साँच्चै फिल्मको नाम चाहिँ के राख्ने नानी?
कस्तो फिल्म?
फिल्म के फिल्म, तिमीले बनाउने फिल्मको नाम के राख्ने भनेको?
कस्तो फिल्म?
फिल्मको नाम के नाम?
त्यही त सर, नामै कस्तो फिल्म।
वाह, गुड, कस्तो क्रिएटिभ नाम। फिल्म हेरेपछि हरेक दर्शकले फिल्मको नाम लिन्छ। कस्तो फिल्म, वाह। अनि नानी, तिम्रो बाबा आउने भन्नुभएको होइन? खोइ त बाबा?
बाबा त एक्सर्साइज गर्न जानुभएको छ,
एक्सर्साइज गर्न किन नि?
भुँडी घटाएर हिरो बन्न।
ए, कुरो बुझे, कुरो बुझे। भनेपछि तिम्रै आफ्नै बाबा हिरो होइन त?
आफ्नो बाबालाई नमनाएर अरूको बाबालाई किन मनाउनु?
Good, home production. अनि मलाई रोल दिने कि नदिने नानी?
दिने।
कुन रोल?
दर्शकको।
धत, आफ्नो सरलाई पनि दर्शकको रोल।
तपाईँले जानेकै